ए बच्चाहरू ल ह्याप्पी पिकनिक भन्नुहोस्, ह्याप्पी पिकनिक भन्नुहोस्, सबैले कराउनु ह्याप्पी पिकनिक भन्नु। गुड जब। ए बच्चाहरू ल कराउ त ह्याप्पी पिकनिक। फेरि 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 फेरि। आज हाम्रो बच्चाहरू पिकनिक आउनु भएको। पिकनिकमा यसरी म्यामहरूले बाँड्दै हुनुहुन्छ, बट्टाबट्टी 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 भाग लगाइरहनु भएको छ। आज हाम्रो बच्चाहरू पिकनिक आउनु भएको। अहिले सानो सानो बच्चाहरूलाई पहिला हामी भाग लगाउँदैछौँ।
यहाँ चिउरा हाल्दैछु।
मिठो छ?
बिस्तारै खाऊ, म राखिदिन्छु, फेरि थपिदिन्छु।
मिठो छ? के छ बच्चाहरू, ठिक छ? ठिक छ? के अरे यो, के अरे के पार्क यो? के पार्क रे सर? के पार्क रे यो? पुष्पलाल पार्क आएको, तर पुष्पलाल पार्कमा त पुष्पलालको साथी जामडुम पारेर हराइदिनु भएछ। अनि यसो आज चाहिँ यो वर्षको अन्तिम दिन यसो रमाइलो गरौँ भनेर यसो घुमाइदिनु सबैले।
मलाई पनि चाहिन्छ यस्तै।
टिप टिप, अझै टिप नि टिप। हुर्रे! ए
भिडियो गर्ने।
बाबु यता हेर, हजुरआमा, मामु, छोरी है, नाति नातिना सबै कति रमाइलो। कस्तो राम्रो ठाउँ यहाँ। मोचा बच्चा।
किर्तिपुर वडा नम्बर 4 को बाघभैरव स्थानमा परिसरमा छौँ यति बेला हामी। यहाँ चाहिँ ठ्याक्कै यो जङ्गलको फेदमा चम्पा देवीको तल फेदमा अवस्थित बाघभैरव हुनुहुन्छ यहाँ। ठ्याक्कै उहाँकै आकृति हाम्रो बाघभैरव किर्तिपुरमा ठुलो मन्दिर बनाएर राखिएको छ। ठ्याक्कै उहाँ र उहाँ उस्तै हुनुहुन्छ। यो चाहिँ हामी वडा नम्बर 4 मा चम्पादेवी माथि डाँडाको फेदमा उहाँलाई देख्न सक्छौँ। एकदमै पुरातात्विक मन्दिर। ल पिकनिक कस्तो भयो भन्नुहोस्। खै कराउनु न त।
बाघ भैरव की भन्नु?
बाघ भैरव भगवानको